कर्मचारी व्यवस्थापन दक्ष तथा सक्षम व्यक्तिलाई नियुक्ति गरी उनीहरूलाई सन्तुष्ट बनाई अझ बढी सक्षम बनाएर काम लिने प्रक्रिया हो। कर्मचारी व्यवस्थापनको बारेमा यो भिडियोमा म कुरा गर्नेछु। Welcome to smart GK. Smart जीकेमा तपाईहरूलाई स्वागत छ। हामीलाई फलो गर्न सक्नुहुन्छ Instagram smart GK for you र ट्विटरमा सेम स्मार्ट जीके फर युबाट, र म फेसबुकमा पनि एभाइलेबल छु मनोहर झा नाउँबाट। तपाईले अझ भिडियोको लागि डिस्क्रिप्सन बक्समा गएर प्लेलिस्टमा जान सक्नुहुनेछ। नेपाल टेलिकमको एउटा टपिक आउँछ पर्सनल म्यानेजमेन्ट अर स्टाफिङ, जसलाई कर्मचारी व्यवस्थापन अथवा जनशक्ति व्यवस्थापन भनिन्छ। त्यो टपिक अन्तर्गत कर्मचारी व्यवस्थापन किन गरिन्छ, के को लागि गरिन्छ भन्ने कुरा चर्चा गर्नेछु। यसबाट पनि एउटा प्रश्न आउने म्याक्सिमम सम्भावना हुन्छ। व्यवस्थापनका कार्यहरूमध्ये कर्मचारी व्यवस्थापन ज्यादै महत्त्वपूर्ण कार्य मानिन्छ। बिना कर्मचारीको कुनै पनि सङ्गठन सञ्चालन हुन सक्दैन। सङ्गठन सञ्चालन गर्नका लागि कर्मचारी अति आवश्यक हुने गर्दछ। आजभोलिको प्रयोगमा आउने मानव संसाधन विषयलाई पहिले कर्मचारी विषय पनि भनिन्थ्यो, जुन अहिले हामी ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छौँ र एचआरको त एउटा आजभोलि कार्यालय भनौँ अथवा एउटा विभाग नै राखिएको हुन्छ जुनसुकै कार्यालयमा एचआर डिपार्टमेन्ट भनेर, प्राइभेट होस् सरकारी होस् जहाँ पनि आजभोलि एचआर डिपार्टमेन्ट हुने गर्दछ। संस्थागत उत्पादन वृद्धि गर्न नियन्त्रण र निर्देशनमा प्रभावकारिता ल्याउन लागि चाहिँ कर्मचारी व्यवस्थापनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कर्मचारी व्यवस्थापनको कार्य ढाँचा हेर्दा श्रम विभाजनको आधारमा निर्धारण गरिन्छ। यसको ढाँचा चाहिँ एकदमै सानो सोचमा हेर्ने हो भने कर्मचारीलाई खटाउनु, कर्मचारीलाई काम गराउने तरिका नै कर्मचारी व्यवस्थापन भन्न सक्नुहुन्छ। तर कर्मचारी व्यवस्थापन भनेको व्यवस्थापन कार्यहरूमध्ये कर्मचारी व्यवस्थापन ज्यादै महत्त्वपूर्ण कार्य हो, किनभने कुनै पनि सङ्गठन सफलतापूर्वक सञ्चालन गर्न मानिसको ठुलो हात रहेको हुन्छ। तसर्थ मानिसको उचित व्यवस्थापन गर्नु व्यवस्थापन प्रक्रियाको एक अभिन्न अङ्ग रहेको हुन्छ। कार्यालयमा कर्मचारीहरू भएन भने अथवा भएर पनि व्यवस्थित रूपमा काम गरेनन् भने कार्यालयको औचित्य नरहन सक्छ, सफलतापूर्वक सङ्गठन नचल्न सक्छ। त्यही कारण हो कर्मचारीको व्यवस्थापन गर्न लागि कार्यालयमा कर्मचारी व्यवस्थापन अथवा जनशक्ति व्यवस्थापन गर्ने चलन चलेको हो। जनशक्ति व्यवस्थापनको उद्देश्य भन्नुहोस् अथवा कर्मचारी व्यवस्थापनको उद्देश्य, महत्त्व र विशेषता मध्ये तिनटै सोद्धा पनि मैले यहाँ राखेका पोइन्टहरूको बारेमा चर्चा गरिदिन सक्नुहुनेछ तपाईँले। नभए यी शब्दहरूलाई, यी पोइन्टहरूलाई एकै ठाउँमा लेखिदिनु भयो भने पनि 10 मार्क्समा तपाईँले राम्रो लेखेको अनुभूति हुन सक्छ। कर्मचारी व्यवस्थापन एउटा त्यस्तो कार्य हो जसले श्रम शक्तिको उचित तवरले प्राप्ति, नियुक्ति, विकास, रेखदेख, निर्देशन र सन्तुलन गर्ने प्रयत्न गर्दछ। कर्मचारी व्यवस्थापनको उद्देश्य हेर्दा जनशक्तिको वैज्ञानिक व्यवस्थापन गर्नु अथवा मानवीय स्रोतको अति उत्तम उपयोग गर्नु, सङ्गठनको स्वरूप निर्धारण गर्नका लागि पनि कर्मचारी व्यवस्थापनको आवश्यकता पर्दछ। कुनै पनि कार्यालय कर्मचारीहरूले चल्ने भन्ने कुरा मैले गरेँ, कर्मचारीहरू पनि कसरी चल्ने, रेगुलर डेली वर्क गर्नका लागि कार्यालय सहयोगी हुन्छन् र नीति नियम बनाउनका लागि उच्च स्तरका कर्मचारी हुन्छन्। त्यही हो सङ्गठनको स्वरूप निर्धारण। काम कारबाही सबैको बाँडिएको हुन्छ कर्मचारीहरूमा, ताकि संस्थानको कार्य सम्पादन सजिलो र व्यवस्थित तरिकाले होस् भनेर। जनशक्ति व्यवस्थापनको उद्देश्य महत्त्वमा एउटा कुरा हेर्दा जनशक्ति व्यवस्थापन गर्नु पनि जनशक्ति व्यवस्थापनको एउटा के हो त महत्त्व रहेको छ। कुन जनशक्तिलाई कस्तो ठाउँमा पुर्याउने, कसलाई कहाँ काम गराउने, कुन कर्मचारीलाई के काम गराउने, कहाँ सरुवा गर्दा कस्तो बढुवा गर्दा सङ्गठनलाई राम्रो हुन्छ भन्ने कुराहरू पनि के हुन्छ त जनशक्ति व्यवस्थापनकै एउटा अभिन्न अङ्ग रहेको हुन्छ, अभिन्न कार्य रहेको हुन्छ। कार्य सम्पादन मूल्याङ्कन अनुसारले कर्मचारी व्यवस्थापन गर्ने पनि एउटा महत्त्व र अथवा विशेषता भन्न सक्नुहुन्छ। त्यस्तै कर्मचारीलाई उत्प्रेरित गराई मनोबल उच्च राख्ने काम पनि गर्दछ कर्मचारी व्यवस्थापनले। अनुशासन, आचार संहिता र अन्य व्यवस्थाहरू कार्यान्वयन गर्न, कर्मचारीको निष्पक्ष छनौट, भर्ना र चयन गर्न, त्यस्तै कार्य विश्लेषण र कार्य विवरण तयार पार्न, पारिश्रमिक निर्धारण गर्न, प्रशासन सुधारका कार्यहरू सञ्चालन गर्न, कर्मचारी सम्बन्धी नीति तर्जुमा गरी लागू गर्न, सङ्गठन संरचना र कर्मचारी बीच कार्य सम्बन्ध स्थापित गर्न कर्मचारी व्यवस्थापनको व्यवस्था गरिएको हुन्छ कुनै पनि सङ्गठन अथवा कार्यालयमा। त्यस्तै प्रतिबद्धता प्राप्त गरी कार्य सम्पादन गराउनका लागि पनि जनशक्ति व्यवस्थापनको प्रयोग गरिन्छ। तालिम तथा विकासको व्यवस्था गर्न, सरुवा बढुवा तथा विकासका क्रियाकलाप सञ्चालन गर्न, आर्थिक एवं भौतिक सुविधा कर्मचारीलाई प्रदान गर्न, सही व्यक्ति सही ठाउँको अवधारणा लागू गर्नका लागि कर्मचारी व्यवस्थापनको प्रयोग विश्वव्यापी रूपमा हुँदै आएको छ। कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन गरी पुरस्कार तथा दण्डको व्यवस्था गर्नको लागि पनि कर्मचारी व्यवस्थापनको आवश्यकता पर्दछ। जनसम्पर्क गर्नका लागि, कायम गर्नका लागि, कर्मचारीको हित र उन्नति कार्य गर्नका लागि कर्मचारी व्यवस्थापनको महत्त्व रहेको हुन्छ। त्यस्तै कर्मचारीको हित र उन्नतिको कार्य गर्दछ कार्यालय व्यवस्थापन। कर्मचारी व्यवस्थापनले कर्मचारीलाई सङ्गठनप्रति एकाकार गराउँदछ, काम गर्न उपयुक्त वातावरण सिर्जना गर्दछ, कर्मचारीको सन्तुष्टि अभिवृद्धि गर्दछ, समयमै कर्मचारीको गुनासो व्यवस्थापन गर्नका लागि पनि यसको आवश्यकता पर्दछ र कर्मचारी व्यवस्थापनले उत्पादकत्व अभिवृद्धि पनि ल्याउँदछ। यी त थिए कर्मचारी व्यवस्थापनका उद्देश्य, महत्त्व र विशेषता। अब चाहिँ कुरा गरौँ कार्यालय सहायकको बारेमा। कार्यालय सहायकको काम, कर्तव्य, अधिकार र के के गुण हुनुपर्छ भन्ने कुरा गर्छु म। कार्यालय सहायकलाई सबभन्दा पहिला डिफाइन गर्दा कुनै पनि कार्यालयका उच्च तहको निर्णायक भूमिकामा रहेका कर्मचारीहरूलाई उनीहरूको जिम्मेवारी वहन गर्न तथा कार्य गर्न सहयोग पुर्याउने विभिन्न सहयोगी कार्यहरू सम्पादन गर्ने जनशक्तिलाई कार्यालय सहायक भनिन्छ। कार्यालय संरचनामा विभिन्न तहका कर्मचारीहरू हुन्छन्। नीति नियम बनाउने कर्मचारीले रेगुलर काम गर्दैनन्, नीति नियम मात्र बनाउँछन्। व्यवस्थापनको कार्य गर्नेले व्यवस्थापन कार्य मात्र गर्छन्। त्यही क्रममा उच्च पदक कर्मचारीलाई उसको काममा सहयोग गर्नका लागि सहायक कर्मचारी चाहिन्छ। त्यही सहायक कर्मचारीले नै गरेका कामहरूलाई विश्लेषणात्मक रूपमा प्रयोग गरी उच्च पदक कर्मचारीले नीति नियम कार्यान्वयन अथवा बनाउने कार्य गर्दछ। कार्यालय सहायकले सम्पादन गर्नुपर्ने केही कामको लिस्ट रहेको छ यहाँ। दैनिक कार्यको योजना बनाउँछ, चिठी पत्रको मस्यौदा तयार पार्नका लागि, टाइप गर्नका लागि कार्यालय सहायकको आवश्यकता पर्दछ कुनै पनि कार्यालयमा।
टिपोट गर्न, उल्था गर्ने काम, टेलिफोन रिसिभ गर्ने तथा कार्यालयको कामको अन्य व्यक्ति तथा कार्यालयमा फोन गर्ने काम, फाइल गर्ने, दर्ता चलानीका कार्य गर्ने, डाक टेलिग्राम सञ्चालन गर्ने, भ्रमण प्रतिवेदन तयार गर्ने, आगन्तुकहरूलाई भेट्ने, आर्थिक अभिलेख राख्ने, उपकरण तथा मेसिनहरू प्रयोग गर्ने, आवश्यकता अनुसार कार्यालयको भौतिक सम्पत्तिको रेखदेख गर्ने जस्ता कामहरू कार्यालय सहायकले गर्दछन्। अफिस एसिस्टेन्टको काम हो। यो पनि सोध्न सक्ने धेरैभन्दा धेरै चान्सेस हुन्छ नेपाल टेलिकमको इक्जाममा, किनभने यो एउटा टपिक रहेको छ र तपाईले पढ्ने पद पनि कार्यालय सहायककै पद हो। अब दैनिक कार्यको योजनामा कार्यालय सहायकले गर्ने कामहरू हेर्दा कार्यालयमा दैनिक रूपमा विभिन्न किसिमका कार्यहरू सम्पादन गर्नुपर्ने हुन्छ। यसरी गर्नुपर्ने कार्यहरूको अनिवार्यता र शीघ्रतालाई ध्यान दिई सम्पादन गर्नका लागि सोही अनुसारको कार्यतालिका बनाउने कार्य कार्यालय सहायकको हुन्छ र जुन कार्यतालिका अनुसारले पुरै कम्पनी सङ्गठनका कर्मचारीहरू काम गर्दछन्। यी यस्ता किसिमले लेख्ने हो। यदि 10 मार्क्सको पनि क्वेसन सोध्यो भने डिफिनिसन र त्यसपछि सम्पादन गर्ने कामहरू बारेमा मात्र लेख्नुभयो भने, टपिक लेख्नुभयो भने हुन्छ र तपाईँले थोरै डिफाइन गर्न सक्नुभयो भने डिफाइन गर्न सक्नुहुन्छ। जस्तै आर्थिक अभिलेख राख्ने बारेमा डिफाइन गर्नु पर्यो भने कार्यालय सहायकले कार्यालयमा भएका दैनिक, मासिक र वार्षिक रूपमा, अर्धवार्षिक रूपमा के गर्छन् त आर्थिक अभिलेख राख्छन्, जसले गर्दाखेरि लेखा परीक्षणमा सहयोग पुग्दछ भन्ने कुराहरू लेख्न सक्नुहुन्छ। उपकरण तथा मसिनहरू प्रयोग गर्नेमा भएका कुराहरू, भएका उपकरण, भएका कम्प्युटर, ल्यापटप, प्रिन्टर जस्ता कुराहरूको प्रयोग पनि कसले गर्दछन् त कार्यालय सहायकले गर्दछन् भनेर तपाईँले डिफाइन गर्न अथवा लेख्न सक्नुहुन्छ। लेख्न चाहनु भएन भने जस्ट बुलेट लेख्नु भयो नि हुन्छ। तपाईँले 10 मार्क्समा अलिकति बढाएर लेख्नुभन्दा एक्ज्याक्ट पोइन्ट लेख्नु बेटर हुन्छ। तपाईँले अरू इक्जाम छ र यसलाई डिफाइन गरि नै राख्नुपर्छ भन्ने चाहिँ हुँदैन। चाहिने कुरा सोधेको कुरा लेखिदिने, गुण सोधेको छ गुण मात्र लेख्ने। जस्तै कि कार्यालय सहयोगीका गुणहरू सोध्न सक्छ। कस्तो गुण हुन्छ त कार्यालय सहयोगीका? कार्यालय सहयोगीका गुणहरू हेर्दाखेरि आकर्षक व्यक्तित्व हुनुपर्छ। कार्यालय सहायकले जहिले पनि आफ्नो आकृति छिटो छरितो देखिने गरी कार्यालयमा आउनुपर्छ। कार्यालयमा आउँदा घिनलाग्दो, भद्दा, कपाल नकोरेको आदि गलत प्रभाव पार्ने खालको हुनु हुँदैन। म जस्तो दाढी पालेको पनि हुनु हुँदैन। कार्यालय सहयोगी भनेको चिटिक्क परेको राम्रो हुनुपर्छ भनेर बुझ्नुहोस्। म जस्तो चाहिँ हुनु भएन दाढी साडी पालेको, कहिले दाढी कहिले फालेको, जस्ट जोकिङ। उचित पोसाक लगाएको हुनुपर्छ, विश्वासिलो हुनुपर्छ, विश्वास गरिने खालको हुनुपर्छ, चोर फटाहा काम नगर्ने, कुनै पनि गलत काम नगर्ने, सबैले मानेको मान्छे हुनुपर्छ, समय निष्ठा हुनुपर्छ, समयमै काम गर्ने, समयमै पुग्ने, ढिलो नगर्ने, आजको काम भोलि गर्ने भनेर नहुने, भरपर्दो हुने, काम दिँदा समयमै सकाउने, सकेका छैन भने पनि किन सकेन भनेर खबर गर्ने आफूभन्दा माथि पदका कर्मचारीलाई। त्यस्तै सहयोगी भावनाले काम गर्ने, मिलनसारिता देखाउने, झै झगडा नगर्ने, विनम्रता एवं शिष्टता हुने भएको, सहयोगी भावनाले काम गर्ने, कार्यदक्ष हुने, कार्यदक्षता देखाउने, त्यस्तै सकारात्मक सोच भएको कर्मचारी हुनुपर्दछ, व्यक्तित्व हुनुपर्दछ, शिष्ट एवं निष्ठावान हुनुपर्दछ, मैत्रीपूर्ण व्यवहार देखाउनु पर्दछ। कार्यालय सहायकले जहिले पनि विनम्रतापूर्वक नम्र एवं मधुभाषी रूपमा प्रस्तुत भई असल व्यवहार देखाउनु पर्दछ। यी यस्ता गुणहरू भएका कर्मचारीहरू एसिस्टेन्ट, अफिस एसिस्टेन्ट हुनु पर्दछ। अब यसलाई केही भाषागत रूपमा डिफाइन गर्ने हो भने के के भन्न सक्छौँ हामी? कार्यालयसँग सरोकार राख्ने व्यक्तिहरूसँग बोलचाल एवं व्यवहार गर्नुपर्ने भएकोले बोलीमा मिठास हुनुपर्दछ। कार्यालय सहयोगीको बोलीमा कार्यालय सहयोगी होइन सहायक, कार्यालय सहायक हेर्दा आकर्षक देखिनु पर्दछ। सरसफाइमा विशेष ध्यान पुर्याई सधैँ सुकिलो रहनु पर्दछ। मिठो बोलीका अतिरिक्त शिष्ट भाषाको प्रयोग गर्नुपर्दछ। आफ्ना कुराहरू सेवाग्राहीसँग व्यक्त गर्दा प्रष्ट रूपमा बुझिने गरी व्यक्त गर्न सक्ने हुनुपर्दछ। कार्यालयको काममा आइपर्ने समस्याहरूलाई समाधान गर्दा संयमित भई गर्न सक्नु पर्दछ।
कार्यालयमा औपचारिक रूपमा गरिने कार्यहरूमा शिष्टाचार पालना गर्न सक्नु पर्दछ। सहयोगी भावना हुनुपर्दछ। कार्यालय सहायकले कार्यालयमा अरूले आफूलाई सधैँ विश्वास गर्न सक्ने वातावरण बनाउनु पर्दछ। अल्छी नमानी कार्य सम्पादन गर्ने जाँगरिलो स्वभाव हुनुपर्दछ र भरपर्दो तरिकाले कार्य सम्पादन गरी कार्यालय प्रमुख तथा अन्य कर्मचारीको विश्वास जितेको हुनुपर्दछ। कसले त? कार्यालय सहायकले। अब कार्यालय सहायकमा हुनुपर्ने ज्ञानहरू हेर्दा आवश्यक शैक्षिक योग्यता र निर्दिष्ट कार्य सम्बन्धी ज्ञान हुनुपर्दछ। कार्यालयमा कार्यरत प्रत्येक तहका कर्मचारीका लागि न्यूनतम शैक्षिक योग्यता तोकिएको हुन्छ, तर तोकिएको शैक्षिक योग्यता हुँदैमा कर्मचारी योग्य हुन्छ भन्न सकिँदैन। उसको शैक्षिक योग्यता साथसाथै आफूले गर्नुपर्ने कार्य सम्बन्धी आवश्यक ज्ञान पनि कार्यालय सहायकले हासिल गरेको हुनुपर्छ। समग्रतामा भन्दा कुनै पनि कार्यालय सहायकमा न्यूनतम शैक्षिक योग्यता हुनुको साथै निजले सम्पादन गर्नुपर्ने कार्यहरूको सम्बन्धमा समेत आवश्यक ज्ञान सिप हुन जरुरी हुन्छ। ऐन कानुन तथा नियम सम्बन्धी आवश्यक ज्ञान हुनु जुन कार्यालयमा काम गरिरहेको छ त्यस कार्यालयसँग सम्बन्धित जम्मै ऐन कानुन तथा नियमहरू के कस्ता छन् बारेमा सम्पूर्ण जानकारी भएको हुनुपर्दछ। भाषा सम्बन्धी ज्ञान, कार्यालय सम्बन्धी काम गर्ने सिलसिलामा विभिन्न स्वदेशी तथा विदेशी व्यक्तिहरूसँग टेलिफोन वार्ता एवं छलफल गर्नुपर्ने भएकोले भाषा सम्बन्धी ज्ञान राम्रो दखल, भाषामा दखल हुनु पर्दछ। हस्त, यसका साथै यो भिडियो यहीँ समाप्त हुन्छ। योभन्दा पहिलाका भिडियोमा मैले नेपाल टेलिकमसँग सम्बन्धित कार्यालय सम्पादन मूल्याङ्कन भनेको के हो, दोस्रोमा मैले राखेको थिएँ बैठक भन्नाले के हो। यी यस्ता भिडियो चाहनुहुन्छ भने तल लिङ्कमा गएर प्लेलिस्टमा हेर्न सक्नुहुन्छ अथवा नेपाल टेलिकमको डाइरेक्ट प्लेलिस्ट सर्च गरेर हेर्न सक्नुहुनेछ। हस्त, आइदिनुहुन्छ, हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, धेरै धेरै खुसी लाग्छ। भिडियो लाइक गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।